कसैको नाम चाहिँ नलिनुहोस्।
अँ
पत्रकार तपाईँहरू पनि चौथो अङ्ग भन्छ।
अँ अँ
म तपाईँहरूलाई नि घोडादेखि उँधो हो कि टाउकोदेखि उँभोको हो भन्छु।
ए अँ चित्त बुझेको छैन त्यसो भए।
तपाईँहरूलाई पनि म, किनभने तपाईँहरू सबैको कुरो सुन्नुहुन्न, तपाईँहरू को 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 हो त्यही त्यही सुन्नुहुन्छ।
हो सर, भन्नु। ए अँ, जनताको सुन्नु पर्यो।
तपाईँहरू पनि चौथो अङ्ग भने घोडादेखि उँधो जस्तो लाग्छ।
हो
किन तपाईँको कान बहिरो छ र? छैन।
हजुर
आँखा नदेख्ने भएर देख्नुहुन्छ।
हजुर।
कसैको सुन्नुहुन्छ कसैको सुन्नुहुन्न।
है, कसको सुनिएन?
अनि तपाईँ चौथो अङ्ग भनेपछि चार भागको एक भाग देश बिग्रिया जिम्मा त तपाईँको हो।
कसको सुनिएन?
चार भागको एक भाग जिम्मा लिने कि नलिने?
कस्तो सुनिएन? कसको सुनिएन होला तपाईँको लागि?
तपाईँ कसको हो, कसको चाहिँ सुन्नु भएन, कसको चाहिँ सुन्नुभयो मलाई नि थाहा छैन। मौजा तिरेको 10 वर्ष भयो, बुढी गण्डकी अहिलेसम्म चलेको छैन। बाबुराम भट्टराईले 3 जनालाई दोष लायो, बाबुराम भट्टराईलाई केही नि गर्दैन, दुर्गा प्रसाईलाई समातिया छ।
थुनेको छ।
यस्तो देश पनि देश हो, यो नि कायदा हो। तपाईँहरू फेरि कसैको बोल्नुहुन्छ कसैको बोल्नुहुन्न। अनि कुन अङ्ग हो यो? अङ्ग थाहा भएन क्या।
हो
चौथो अङ्ग भने सुनेको थिएँ, घोडादेखि उँधो मात्रै रहेछ क्यारे जस्तो लाग्छ हिजो त।
हो। ठुलालाई चैन सानालाई ऐन भन्ने सिद्धान्तलाई अथवा त्यो खालको भनाइ र परिपाटीलाई त्याग्दै महानगरपालिकाले साँच्चै ठुलैबाट सुरुवात गरेको छ। ट्राफिक प्रहरीकै बिटबाट सुरु गरेको छ, भाटभटेनी सुपर मार्केटबाटै सुरु गरेको छ। अब हुँदा हुँदा नेकपा एमालेको पुरानो मुख्यालयमा पनि त्यहाँ पनि कतिपय संरचना जुन खोलाको मापदण्ड अनुसार बाटो बढाउँदै जाँदाखेरि खन्दै जाँदाखेरि पर्ने हो, त्यसलाई पनि महानगरपालिकाले पक्कै छोड्ने छैन। यो विषयमा त पक्कै मेयर बालेन शाहदेखि महानगर प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे सबै के हुँदैछ अपडेटमै हुनुहुन्छ होला।
हो, अब यो प्रमुख हाम्रो मेयर साहबको नीति अनुसार है, काठमाडौँ महानगरपालिकाको नीति र मेयर साहबको नै निर्देशन अनुसार है हामीले यो काम गरिरहेछौँ र स्वस्फूर्त यहाँका अब महानगर प्रहरी बल राजु सरको भूमिका पनि अहम छ त्यहाँ।
विरोध गर्नु पर्थ्यो होला नि, किन?
पर्दैन पर्दैन, हाम्रो लागि हो नि त, आफ्नो लागि हो नि त।
देशमा नियम र कानुन नभएपछि
देश बिगारेको अथवा देशको स्थिति यो जहाँको तहीँ भएको नेताले मात्रै होइन, जनताले पनि हो, पत्रकारले पनि हो। तपाईँले भनेको।
जनता गुटमुट्यो, भोट दियो, हाम्रो सेवा दिन्छन् भनेर। अनि हरेक अङ्ग बनाएर त त्यो अङ्गहरूले ठिक ठिक ठाउँमा काम गरेका छैन। त्यो नाम नलिकन भन्नुपर्दा तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि पिर लागिरहेछ कसैको। कोही तन्दुरुस्त भएर बसिया छ, कसैलाई हैरानी दिया छ। रूप एउटै छ, कानुन एउटै छ।
नमस्कार, म कृष्ण कटेल। हामी बल्खु खोलामा रहेका छौँ। महानगरपालिकाले केही दिनदेखि यहाँ लगातार डोजर चलाइरहेको छ। ट्राफिक प्रहरीदेखि यता भाटभटेनी सुपर मार्केट होस् अथवा कतिपय जनताहरूको यो घर अगाडिको यो बाटो यो बढाउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर प्रकाश पण्डित सर हुनुहुन्छ फिल्डमा। प्रकाश सर नमस्ते।
नमस्ते हजुर।
ट्राफिक प्रहरीलाई छोड्नु भएन यहाँहरूले त्यसो भए?
मैले अस्ति पनि भनेको थिएँ, सार्वजनिक सम्पत्ति सार्वजनिक ओहदामा बसेकोले नै प्रयोग गरेर त्यसलाई बाटो खोल्न अवरोध भयो भने महानगरपालिकाले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले आफैले गर्नुभयो गर्न चाहिँ। तर अब त्यो भनेको के हो भने सार्वजनिक सम्पत्ति सबैको दायित्वभित्र पर्छ भन्ने नै हो क्या।
यो अगाडि आइरहँदा हामीले सुनेअनुसार अलि अगाडि मदन नगर जहाँ चाहिँ एमालेको पूर्व मुख्यालय छ पुरानो, त्यहाँ पनि त यहाँले अलि अस्ति पनि भन्नुभएको थियो, त्यो उनीहरूले हटाउँदैछन् कि अब के हुँदैछ, डोजर चल्छ?
त्यहाँ पुग्दैछौँ, पुगेपछि मात्रै थाहा होला।
हजुर हजुर,
जुन ठाउँमा पुगेकै छैन त्यसको कुरो गरेर काम छैन।
उहाँहरूले समय माग्नुभएको हो।
मलाई आधिकारिक सूचना मलाई त्यस्तो त केही होइन, तर कार्यकारी सरकार चाहिँ एक हप्ताको टाइम माग्नु भएको छ भन्ने बुझेको छु मैले।
रामप्रसाद घिमिरे, म यतै हो कलङ्की।
कहाँदेखि आउनुभयो?
जुन अहिले यहाँ काम भइरहेछ नि, यो चाहिँ कस्तो लागेको छ बालाई?
यो त अति राम्रो, अति राम्रो। यो के भयो भने अस्ति डुब्यो भने नि 12 वर्ष नबोल्ने नि बोल्छ भन्थे कि हाम्रो पाला।
हजुर।
खोलो भने खोलो हिँड्ने ठाउँमा घर बनाउनु पाइन्छ?
पारिपट्टि मिनबहादुर थापाको के अरे मिनबहादुर गुरुङकोमा पनि भाटभटेनीमा पनि हानिदिए त।
ठुलो मान्छे बनेर सानो मान्छेलाई चेप्दा एक दिन खोलो त बौलायो भने मान्छे बोल्दैन। मान्छे त बोल्ने जात हो नि, बोल्छ। त्यसकारण यो हाने होइन, बना।
हजुर
हाने भन्नु हुँदैन, यसलाई बना भन्नुपर्छ।
अनि बालेनले हानो भन्दै अनि त्यहाँदेखि विरोध गर्छ नि त।
हजुर।
त्यो त हेर्नुहोस्, फोहोर फाल्न उसलाई जिम्मा दिएको छैन, म चाहिँ बाटोमा गएर सो गर्ने, बालेनलाई फेरि सुख नगर भन्यो भने फेरि बालेनलाई गाली गर्ने हुँदैन भनेपछि मैले सुख किन गर्ने त त्यहाँ?
हजुर,
त्यही त।
मेरो गल्ती चाहिँ नदेख्ने
नियम कानुन अनुसार जानु पर्यो सबैजना।
पर्छ। नियममा हिँडेन भने बिनमेको दाइँ भन्छ नि गोरु, त्यो दाइँ गर्नु थाहा छ तपाईँलाई?
हो हो
हो, मियो नगाडिकन गोरु घुम्दैन।
हजुर।
बिनमेको दाइँ देशमा भएको छ अहिले। आफूले बोले चाहिँ जे पनि ठिक, अर्काले बोले चाहिँ बी ठिक। नियम र कानुन हिँड्नेलाई हल्ला छ, आफू विपरीत काम गरिया छ। कसको कोही नाम लिने तपाईँलाई थाहा नभए होइन, मलाई सोधे मात्रै त हो नि होइन र, तपाईँलाई थाहा छ नि त।
सुझाव तपाईँलाई के रहन्छ, सुझाव के रहन्छ नि सम्बन्धित निकायलाई?
अन्त सुझाव रहनुपर्छ भने एउटा नियममा चलौँ, नियममा ठुलो पनि चलौँ सानो पनि चलौँ। नियम छोडेपछि बिढङ्ग हुन्छ। अस्ति बालेनले तिरायो, हिजो बालेनले तिराउनु सकेका छैन हो। अस्ति तिर्नेको के फिर्ता गराइदिनु पर्यो राज्यमा भने मान्छेले, के आफूले तिर्नु पर्यो?
अहिले पनि अहिले तिराउँछु भनेर लागिरहेका छन् त, हुलाकबाट चिठी पठाइसके 1 लाख तिर भनेर।
होइन, त्यो पहिला तिराउनुको फिर्ता गराइदिनु पर्यो सरकारले, के आफू नतिर्ने भए? मेरो भनाइ त्यो बुझ्नुभयो?
ए
फेरि यसलाई बङ्ग्याएर कुरा नगरौँ। अस्ति नै तिरेको चाहिँ लाख फिर्ता गराइदिए हुन्छ, आफू नतिर्ने भए।
रामचन्द्र हरियाल। खोलोमा यो तटबन्धन हुने बित्तिकै खोलो त रोकथाम हुन्छ। अब यो हुनै पर्ने काम भइरहेछ। बालेन सरलाई विरोध छैन मबाट चाहिँ।
है, कहाँनिर घर तपाईँको?
लक्ष्मी नेपाल यही हो।
ए हो, अनि यो अगाडि बाटो खन्न त तपाईँहरूले चुपचाप दिनुभयो त
किन चुपचाप दिने नि, अब परिस्थिति त्यस्तै पऱ्यो ल, अहिले त दिँदैन खुलम खुला हो।
हो? बाटो खन्न स्वीकार हो तपाईँहरूको?
एकदमै एकदमै हामीलाई सुविधा नि हुन्छ, सबैलाई, यहाँको लोकल मान्छेलाई सबैलाई सुविधा हुन्छ नि। यो भएपछि सिधा आउन पाइयो होइन, कसैको नोक्सान हुनेवाला त छैन नि, छैन के नोक्सान हुँदै हुँदैन यसमा।
हजुर हजुर, हो, भ्यालुएसन बढ्छ, जग्गाको भाउ बढ्छ, सजिलो हुन्छ, पिच बाटो आउला, ढल निकास होला, खोला नगनाउला, नगनाइदिए हुन्थ्यो खोला होइन, सफा गरिदिए हुन्थ्यो।
हो त हो त हो त हो, एकदमै एकदमै हो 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 हो, ठिक हो ठिक।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाहलाई त यी भनेको भनेरै कुनै शब्दै छैन, उहाँलाई त एकदम धन्यवाद।
अब यो अगाडि बढिरहँदा हामीले लगभग साइड त क्लियर जस्तै देख्छौँ होइन सर? यहाँ चाहिँ घरहरू पनि केही चिनो लगाएर, मतलब डोजरले चिनो लाउँदै हिँड्नुहुन्छ कि के छ?
होइन, अहिले घरहरूलाई डोजरले चिन्ह लाउने भन्दा पनि अहिले ट्र्याकको महत्त्व हो।
हजुर
हामी ट्र्याक खोल्ने क्रममा हो।
हजुर
नीति अनुसारको ट्र्याक खोल्ने, ट्र्याक खोलिसकेपछि हामी नाप जाँच गर्छौँ।
हजुर।
उहाँहरूलाई समयमै हामीले ट्र्याक खोलिसके पछाडि नाप जाँच गरेर यकिन गरिसकेपछि उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ। उहाँहरू स्वस्फूर्त आफै गर्नुहुन्छ जस्तो लाग्छ।
विगतमा पारिपट्टि भाटभटेनीमा डोजर चल्दा चाहिँ हो भाटभटेनीमा मात्रै चल्यो भने जस्तो आम मानिसलाई थियो, र पछि तपाईँहरूले वार पार खन्नुभयो, डोजर चलाउनु भयो, मिनबहादुर गुरुङ स्वयं आफै आएर यो त स्टन्ट हो भनिदिनु भयो होइन?
अब उहाँहरूलाई त्यस्तो लाग्यो होला, एकैचोटि भाटभटेनीमा हान्दैमा पारिपट्टि डोजर जान्छ भन्ने थिएन, उहाँहरूको भ्रम थियो।
हजुर
त्यो भ्रमलाई हामीले चिर्नु पनि थियो र हामी करिडोर भनेको दुवै साइड हो भन्ने उहाँहरूलाई पनि लागेको थियो होला, कहिले खुल्छ त्यो भन्दै हुनुहुन्थ्यो। अहिले हेरिराख्नु भएको छ, त्यहाँ उहाँका मान्छेहरूले हेरिराख्नु भएको छ, पारिपट्टि नै खुल्यो हाम्रो मात्रै होइन रहेछ भनेर उहाँहरू एक्सपेक्ट पनि गरिराख्नु भएको छ अहिले।
हजुर।
अस्तिको फिर्ता गराइदिने। हामी त अब राज्यलाई तिर भन्न चाहिँ मिल्दैन, हामी होचो मान्छे, अल्काले गरेको काम। त्यो अस्ति नैको फिर्ता गराइदिए चाहिँ भन्न पाइन्छ। किन खा त त्यो खान पाइन्छ? त्यही राज्यमा गए होइन त्यो पैसा अस्ति नै तिराउने, हिजो चाहिँ तिर्दिनँ भन्ने, नतिर्ने भयो, तिर्नु पर्दैन। राज्यले गरेका काम होइन, ठुला बडाले गरेका काम, प्रधानमन्त्रीले गरेका ठाउँ हो, पहिलाको फिर्ता गराइदिए हुन्छ।
हो, यो देशलाई अलि समृद्ध कसले बनाउँछ होला त बुवा, तपाईँलाई के लाग्छ? जस्तो अब के भने धेरैले भनेका छन् हो आर्थिक अवस्था कमजोर छ, रोजगारी भएन, युवाहरू विदेश गए, यहाँ डामाडोल छ, सङ्कट छ भन्छन् होइन? यो केपी सरकारले ठिक गर्ने हो कि प्रचण्ड सरकारले ठिक गर्ने हो कि देउबा सरकारले ठिक गर्ने हो कि कसको सरकारले ठिक गर्ने हो?
मलाई आज भरे मन्त्री बनाइदियो भने मेरो टाउकामा गिदी थपिँदैन, यही गिदीमा मन्त्री हुने हो। नियम छोडेन, बाटो छोडेन भने काँडाले कोर्दैन भन्छ नि। यहाँ त आफू बाटो छोड्ने, अरूलाई चाहिँ बाटोबाट हिँड भन्ने। बाटो हिँड्यो भने जुन सरकार जसले बाबुले चलाए नि चल्छ,
ए, नियममा हुनु पर्यो।
हुनु पर्यो। बुहारीलाई, बुहारी एउटालाई चाहिँ सधैँ भित्र भात पकाएर खाएर भन्ने, एउटा बुहारीलाई चाहिँ बेसी मात्रै गएर भन्ने भयो भने घर पनि भाँडिन्छ, पालो गरिदिने नि होइन र? हो, मेम्बरको काम के हो? साझा आँखाले हेरिदिनु पर्यो। मेरो मान्छे चाहिँ ठिक, अर्का मान्छे बेठिक।
अब अहिले
म बालेन र के भन्दिनँ हो। नियममा हिँड्ने मान्छे चित्त नबुझ्या मलाई चाहिँ मान्नै पर्ने रे।
मैले ठिक गरेर मान्ने कि बिठिक गरेर मान्ने? बिठिकलाई मान्ने सकिन्छ? ऊ नियममा चल्ने मान्छे हो। मैले बुझेको चाहिँ त्यही हो।
यति हो। हस्, धन्यवाद। अलि अगाडि जाने हो भने काठमाडौँ महानगरपालिकाले नै पिच गरेको सडक भेटिँदो रहेछ। यो सडक त्यहीँ जोड्नुहुन्छ यहाँहरूले?
हो, त्यही करिडोरकै सडक हो।
हजुर
त्यसको नि मापदण्ड पुरा त छैन, खाली खाली नै छ, तर त्यसको 10 मिटर भनेको मापदण्ड छैन, अहिले 4 मिटर मापदण्डमा पिच भइरहेछ।
हजुर
र अब यो सडकको डिपिआर भोलि सडक किनारको दुवै साइडको डिपिआर स्वीकृत भएपछि चौडाइ बढ्ने कुरो रहला।
हजुर हजुर हजुर। यो अवस्थामा महानगर प्रहरी बललाई कुनै किसिमको अहिले असन्तुष्टि आवाजहरू, विवादहरू र धकेला धकेलको स्थिति यहाँ फिल्डमा देखिँदैन।
यहाँहरूले देखिराख्नु भएको छ, सँगै सँगै छौँ। अब म काम गर्दैछु, यहाँहरूले मिडियाले खिचिराख्नु भएको छ। आउँदाखेरि अब कतिपय म घरै भत्काएर दिन पनि तयार छु भनेर मैले गहिरो गहिरो सुने पनि छु, यहाँहरूको मिडियामा कैद पनि भएको छ।
हो। हजुर।
र यहाँका बासिन्दाहरू स्वस्फूर्त मेरो घर चिना लगाइदियो भने त हामी आफै भत्काउँथ्यौँ भन्नेमा नि हुनुहुन्छ भनेपछि सहयोगै ठान्नुपर्छ त्यसलाई।
रविन्द्र कुमार राई।
ए कति जान्छ अरे तपाईँको यहाँ?
यहाँ ऊ त्यहाँसम्म जान्छ 10 मिनट।
ए चिनो लगाइदिएको छ, निकै माथिसम्म जाने रे।
हजुर, निकै माथिसम्म जान्छ।
सामान सार्दै हुनुहुन्छ? सर नमस्ते। हजुर युवा, हजुरको नाम चाहिँ?
हजुर भन्नुहोस्। मेरो नाम रबिन बैलगुडी।
ए हो सर, के खाली गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, यो खाली गर्दै हो, 10 मिटर छोड्ने लागू गर्ने भनेर यो खाली गर्दैछ।
ए नापेको छ त, सूचना दिएको थियो?
सूचना 10 मिटर अब कोरिडोरबाट अब छोड्नुहोस् भनेर अनाउन्स गर्दै आउनुभएको थियो, त्यही अनुसार।
ए जे होस् सामान सिफ्ट गर्दै हुनुहुन्छ, सामान नबिग्रियोस् आफै सारौँ भनेर।
हजुर हजुर, सिफ्ट गर्दै। हजुर हजुर।
हजुर पनि यहाँको मालिक नि होइन?
होइन, मालिक होइन, यो मेरो रुम छ।
हजुरको नाम चाहिँ?
सुनिता कुमारी राई, यहीँ बस्छु।
कहाँ बस्नुहुन्छ? ए यो तपाईँकै हो होइन? ए ए ल, जे होस् यो सार्ने काम हुँदैछ है।
अङ्कलको हो।
यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी यो यतापट्टि यो जुन यो संरचना खाली गर्ने काम भइरहेको छ र यसलाई चाहिँ अब यहाँबाट बाटो खुल्दा तपाईँहरूलाई नि सजिलो होला।
सजिलो त हुन्छ।
मेरो राजाराम भट्टराई।
ए के काम गर्नुहुन्छ हजुर?
म मोटरसाइकल मेकानिक।
ए मेकानिक हुनुहुन्छ।
हजुर हजुर।
यो जुन बल्खु खोलाबाट वारिपारी बाटो खन्ने रे, अब खनि पनि रहेका छन् होइन, पिच बाटो ल्याउने भन्छन्, यो ठिक छ त?
ठिक छ नि, यो त राम्रै छ नि, किन
हजुर
बाटो ल्याए त राम्रै हो नि।
ट्राफिकको पनि अस्ति हामी केही ब्याक हुँदै गर्दा, ब्याक त नभनौँ त्यसलाई, हामी त्यहाँबाट समय अभावको कारणले फर्किँदै गर्दा पनि आज आउँदा उहाँहरू आफैले गर्नुभयो र हामीलाई सहयोग गर्नुभयो भन्ने नेपाल सरकारको एउटा युनिटले पनि सहयोग गर्यो भन्ने हो।
हजुर
र त्यसमा सबैको साथ सपोर्ट र नीति बनाउने एउटा पार्ट रह्यो, माथि बसेर नीति बनाउनुहुन्छ। कार्यान्वयन पार्टमा यहाँ कुनै अब्स्टाइकल भएको र त्यस्तो अब्स्टाइकल गर्ने खालको अझै अब बल्खु मुखैमा पुग्नै बाँकी छ।
हजुर हो
यहाँहरूले देख्नुहुन्छ, त्यहाँ पहिला राजधानी हस्पिटल थियो, बल्खु मुखैमा राजधानी हस्पिटल थियो।
हजुर
उहाँले स्वस्फूर्त म आफै त्यो बेसमेन्ट म आफै हटाइदिन्छु भनेर मलाई वचन पनि दिनुभएको छ।
हजुर।
र हामीले त्यस्तो काहीँ कसैको घरमा क्षति पुग्ने गरेर डोजर लाउन पर्ला जस्तो मलाई लाग्दैन।
जनताहरू सचेत छन् त्यसो भए, ठाउँ छोडिदिन तयार छन्,
हो, मलाई जहाँसम्म लाग्छ यो बल्खु करिडोर खोल्नलाई उहाँहरू डुबानको प्रतारित अहिलेको 2081 अस्ति 11-12 गते आएको बाढीमा उहाँहरूले भोगिराख्नु भएको छ नि, यो बाढी किन आयो, यो हाम्रै कारणले, हामीले नै अकुपाई गरेको कारणले आयो भनेर उहाँहरू स्वस्फूर्त अहिले यो बाटो करिडोर खोल्नुपर्छ। करिडोर खोलेपछि र यसको हाइट पनि बढ्छ र डुबानको समस्या पनि न्यूनीकरण हुन्छ भन्ने हिसाबमा नै उहाँहरूले सपोर्ट गर्नुभएको हो जस्तो लाग्छ।
हाइट बढ्छ। हजुर, पक्कै पनि जसरी भाटभटेनी साइडतर्फ चलाउँदा होस् अथवा यता चलाउँदा यहाँहरूको जसरी सक्रियता देख्छौँ त्यति नै वडाध्यक्ष सुमन श्रेष्ठ पनि हामी फिल्डमा देखिरहेका छौँ।
हो,
भनेपछि वडा र महानगरको समन्वय एकदम राम्रो छ अहिले।
वडाको जनप्रतिनिधिज्यू, महानगरपालिका र स्थानीयवासी सबैको साथ सहयोगले यो करिडोर खोल्न सम्भव छ र खोल्नुपर्छ भन्ने एकमत पनि भयो। र यो उहाँहरूले स्वस्फूर्त आफूले भत्काउन पर्ने भत्काउँदै पनि हुनुहुन्छ र हामीलाई साथ सपोर्ट पनि गरिराख्नु भएको छ।
हस्, धन्यवाद सर। हस्, thank you.
Thank you हजुर।